च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एमआईको सेट कसरी रिसेट गर्ने, यदि तपाईहरुको मोबाइल ह्याङ हुन्छ र तपाईले एमआईको सेट च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्न लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। अनि मैले सबैभन्दा फिचरमा एमआईको सेटिङ भएको फिचरमा यसरी टच गर्नुहोला। सेटिङमा टच गरिसकेपछि अब हेरेर सबैभन्दा पहिले गुगलमा लिङ्क भएको अथवा गुगलमा राखेको जिमेललाई रिमुभ गर्नुहोला। यहाँनिर अकाउन्ट एन्ड स्क्यान भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर स्क्रल डाउन गर्नुहोला। तल यहाँनिर गुगल लेखेको छ, गुगलमा टच गर्नुहोला। गुगलमा टच गरिसकेपछि मोर भन्ने छ, यो मोरमा अप्सनमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि यहाँनिर रिमुभ अकाउन्ट भन्ने छ, यसलाई टच गर्नुहोला। अनि यहाँनिर रिमुभ अकाउन्टलाई ओके गर्नुहोला। ओके गरिसकेपछि माथि ओके सेयर भन्ने छ, यहाँनिर ओके गर्नुहोला। यति गरिसकेपछि अब यहाँनिर तपाईँको पिन नम्बर माग्छ, तपाईँले पिन नम्बर राख्नुहोला अनि यहाँनिर कन्फर्म गर्नुहोला। यति भइसकेपछि अब हामीले पहिलो स्टेपको काम गरिसकेका छौँ। मैले यहाँनिर क्लोज गरेँ। क्लोज गरिसकेपछि अब यहाँनिर सेटिङमा टच गर्नुहोला। सेटिङमा टच गरिसकेपछि अथवा सबैभन्दा माथि पनि हुनसक्छ, सबैभन्दा तल पनि हुनसक्छ। एबाउट फोन भन्ने हुन्छ, अबाउट भन्ने छ माथि, यहाँनिर अबाउट फोन भन्ने छ, यसमा टच गर्यो भने अब अलि तल स्क्रल डाउन गर्नुहोला। यहाँनिर ब्याकअप टोर भन्ने हुन्छ, यसमा टच गर्नुभयो कुनै कुनै मोबाइलमा एमआईको यसमा टच गर्नुभयो भने यहाँनिर मुनि यसरी आउने गर्छ, फ्याक्टर रिसेट भन्ने हुन्छ र कसै कसैको मोबाइलको यसको तल नै देखाएको हुन्छ, त्यो रिसेट भन्ने यसरी देखाएको हुन्छ तल। एबाउट देखाएन भने, एबाउट फोन देखाएन भने तपाईँले यहाँनिर यो सर्च बारमा पनि सर्च गर्न सक्नुहुन्छ। त्यो भइसकेपछि अब मैले यहाँनिर फ्याक्टर रिसेट भन्ने छ, मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि अब यहाँनिर अल डाटा भन्ने छ, यहाँनिर डाटा भन्ने छ। यहाँनिर यदि तपाईँको यहाँनिर भिडियो फोटोहरू कुनै छ भने रिमुभ हुन्छ, त्योभन्दा राख्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर मैले अल डाटामा क्लियर गरेँ। अब यहाँनिर तपाईँको पिन नम्बर माग्छ, तपाईँले राख्नुभएको छ भने मोबाइल लक राख्नुहोला अनि नेक्स्ट गर्नुहोला। अब फ्याक्टर रिसेटमा यसरी टच गर्नुहोला। अब यहाँनिर यति गरिसकेपछि नेक्स्ट यसरी आउँछ, यहाँनिर नेक्स्ट नेक्स्ट आउँछ, पर्मिसन हामीले माग्नुपर्ने हुन्छ। यहाँनिर नेक्स्ट गरेँ, फेरि ओकेमा टच गर्नुहोला, फेरि ओके गर्नुहोला। अब ओके गरिसकेपछि कम्तीमा तपाईँको अब यसरी रन भइसकेको छ, त्यो ओपन हुन्छ। यहाँनिर अलिकति टाइम लाग्छ। तपाईँहरूले यसरी नै अब आफ्नो स्टेपहरू सबै तपाईँहरूको एमआईको भएको सिस्टमहरू सबै ब्याकअप हुनेछ अथवा तपाईँको ह्याङ हुने अनावश्यक चिजहरू सबै उठ्छ र यसरी हुन्छ। तपाईँले यसरी गर्न सक्नुहुन्छ। हस्, thank you for watching.